यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2083 साल श्रावण महिनाको तुला राशिको मासिक राशिफलको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त साउन महिना तपाईँ हाम्रो सफलता उन्मुख प्राप्त गर्नको लागि चाहिँ कुन कुन क्षेत्रमा तुला राशिको लागि राम्रो छ, कुन कुन क्षेत्रमा हामी सावधानी अपनाउनु पर्छ, श्रावण महिनाको कुन कुन गतिहरू हाम्रो लागि राम्रा छन्, कुन गति नराम्रो रहेको छ र त्यसैगरी शुभ अङ्क, शुभ दिशा र शुभ राशिका कुराहरू हुन्छन्। समग्रमा तपाईहरूको लागि नराम्रो अप्रिय घटनाहरूबाट बच्ने उपाय र तपाईहरूको लागि श्रावण महिनामा सबैभन्दा राम्रो र उपयुक्त विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छौँ। तपाईलाई लाग्न सक्छ तुला राशिको श्रावण महिनामा एकदमै भाग्य चम्किनेवाला छ। अब भाग्य भनेको के हो? हामीले सोच्दै नसोचेको कुराहरू, कामहरू बन्नुलाई हामी भाग्य भन्छौँ। जो हामीले सोचेकै थिएनौँ, सोचेभन्दा धेरै उन्नति र प्रगति हुने नै हाम्रो लागि भाग्य मानिन्छ। त्यसैले यो भाग्यमानी राशि अन्तर्गत तुला राशिको 2083 साल साउन महिना सुनौलो अवसर जुटेको हुनाले आजको भिडियो तपाईको लागि विशेष रहनेवाला छ र तपाईले श्रावण महिनामा विशेष सफलता प्राप्त गर्ने अवसर पनि जुट्नेवाला छ। उसो त हामी तपाईको माझमा उदाहरणसहित यहाँ गोचरीय कुण्डली निर्माण गरेका छौँ र यो आधारमा तपाईको माझमा प्रस्तुत गर्छौँ। त्योभन्दा पहिले हामी तपाईलाई अनुरोध गर्छौँ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएपमा यहाँले चाहिँ हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। यहाँ वाट्सएप नम्बर पनि रहेको छ। सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ भन्दाखेरि मासिक राशिफल भन्ने बित्तिकै सूर्य ग्रहको आधारमा प्रतिनिधित्व हुने गरी हामी विशेष गरेर भविष्यवाणी गरिरहेका हुन्छौँ। मैले बारम्बार भन्ने गर्छु, सूर्य भनेको पिता हो, सूर्य भनेको आत्मा हो, सूर्य भनेको नेतृत्व हो। सूर्यले के गर्छ? ज्ञान दिन्छ, उज्यालो दिन्छ, प्रकाश दिन्छ। सूर्य आफैमा एउटा शक्तिशाली ग्रहको रूपमा चाहिँ स्थापित छ। त्यही सूर्यलाई परिक्रमा गरेर अन्य ग्रहहरूले चाहिँ सूर्यको वरिपरि घुमिरहेको अवस्था हुन्छ। तुला राशि हुने व्यक्तिहरूको लागि यस्तो राम्रो अवसर जुटेको छ। यो साउन महिनाभरि सूर्य कर्म स्थानमा रहनुहुन्छ। जब तपाईले जहाँ काम गर्नुहुन्छ, जहाँ तपाईले मेहनत गर्नुहुन्छ, जहाँ तपाईले आफ्नो परिश्रम गर्नुहुन्छ, त्यो कर्म स्थानमा तपाईको सूर्यको ग्रहको जुन पावर छ, त्यो पावर तपाईको आउँदाखेरि तपाईका सारा कार्यहरूमा सफलता प्राप्त गर्न सकिन्छ। जस्तै उदाहरणको रूपमा यो दशम भावमा बसेको सूर्य, दशौं भावको सूर्यले राज्यको निकायबाट कुनै पनि कामहरू गर्नु छ भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। सरकारी काम तपाईको कुनै लामो समयदेखि अल्झिएको थियो र सरकारी काम पेसा व्यवसायमा तपाई प्रवेश गर्न चाहनुहुन्छ, लोकसेवा तयारी गर्नुभएको तुला राशिको व्यक्तित्वहरू लोकसेवा प्रतियोगितामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सरकारी जागिरको योगहरू तपाईको बन्नेवाला छ। पहिल्यै जागिरी नोकरीमा हुनुहुन्छ, बढुवाको योग हुन्छ, सम्मानको योग रहन्छ, तपाईको जागिरीमा जे होस् खुसियाली प्राप्त रहनेवाला छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोडिरहेका छौँ। अर्को कुरा के छ भन्दा सूर्य जब चतुर्थ भावमा रहन्छ, तपाईको पिता, अग्रज, गुरुजन, मान्यजन जस्ता व्यक्तिहरूको साथ र समर्थन जुट्नेवाला छ। उहाँहरूको सहयोग र उहाँको समर्थनबाट तपाईले कार्यमा सफलता प्राप्त गर्ने एउटा सुनौलो अवसर आउनेवाला छ। यो पनि तपाईको लागि एउटा खुसीको कुराहरू रहेको छ। अब हामीले यहाँ जोड्नुपर्ने सूर्य ग्रह एकादशम भावको मालिक जब कर्मस्थानमा गएर बस्नुहुन्छ, तपाईले आफ्नो कर्मद्वारा धन, पैसा, मान, सम्मान, पद, प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि नेतृत्वदायी भूमिकाहरू लिनुपर्ने अवस्था श्रावण महिनामा आउन सक्छ र अग्रज व्यक्तिको साथ सहयोगबाट राजनीतिक तथा सामाजिक क्षेत्रमा पनि राम्रो हुन्छ। कुनै पनि सङ्घ संस्थाको नेतृत्व पनि वहन गर्न सक्ने अवस्था तपाईको लागि रहन्छ।
आँटी ताकिएका कामहरू बन्छन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र नयाँ कामको शुभारम्भ गर्नको लागि पनि सुखद र राम्रो अवसर 2083 साल साउन महिना तुला राशिको लागि देखिएको छ। अब मैले यहाँनिर अर्को जोड्न खोजिरहेको कुरा के छ भन्दाखेरि तुला राशि हुने व्यक्तिहरूको लागि चाहिँ एकादशम भावमा केतु गएर बस्नु भएको छ। हाम्रो ज्योतिष शास्त्रमा यो एकादशम भाव भनेको आम्दानीको भाव हो, आय आर्जनको भाव हो। हामीले आम्दानी राम्रो गर्न सक्छौँ, अर्थोपार्जन राम्रो गर्न सक्छौँ, हामीले पैसो कमाउन सक्छौँ, हामीले पेसा व्यवसाय जागिरी गर्छौँ, व्यापार गर्छौँ, संस्था काम गर्छौँ, श्रमिक गर्छौँ, ज्यामी गर्छौँ, आम्दानी हुन्छ। त्यसैले अर्थोपार्जनको हिसाबले, आम्दानीको हिसाबले, आय आर्जनको पाटोको हिसाबले चाहिँ तुला राशिलाई साउन महिना सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो राम्रो पक्ष रहने तपाईँको माझमा देखिन्छ। त्यसै गरी हामीले अर्को कुराहरू तपाईँको माझमै जोडिरहेका छौँ। जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ, मङ्गल ग्रह र बुध ग्रह तपाईँको भाग्य स्थानमा गएर बस्नु भएको छ। मङ्गल ग्रह सप्तमी स्थानको मालिक पनि हो, धन स्थानको मालिक पनि भाग्य स्थानमा रहेको छ र समाजसेवामा र अग्रज व्यक्ति, गुरुजन, मानिजन, उच्च शिक्षा, उच्च ज्ञानको लागि साउन महिनामा तपाईँले केही धन लगानी गर्नुपर्ने, धन खर्च गर्नुपर्ने अवस्था रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्ने यस्तो खालको योगहरू बनिरहेको छ। त्यसैले यहाँनिर मैले के बुझ्न खोजिरहेको भन्दाखेरि जब मङ्गल ग्रह भाग्य स्थानमा गएर बस्यो भने अलिकति केही अग्रज व्यक्तिसँगको विचलन चाहिँ ल्याउन सक्छ, तर पनि तपाईँले उहाँहरूको भनाइ, उहाँहरूको सल्लाह सुझावलाई मध्यनजर गर्नुभयो भने राम्रो हुन्छ। विद्यार्थी भाइबहिनीहरूको लागि उच्च शिक्षा हेरिन्छ। प्राविधिक उच्च शिक्षा ज्ञान हासिल गर्ने विद्यार्थी भाइहरूको लागि सकारात्मक रहन्छ। बुध ग्रह र मङ्गल ग्रह जहाँ भाग्यस्थानमा रहँदा बुध ग्रह आफ्नै घरमा रहनु भएको छ। यो बुध ग्रह 12औं स्थानको मालिक पनि हो। त्यसैले विदेश जानेहरूको लागि, वैदेशिक रोजगार प्राप्त गर्नेको लागि र विदेश पहिले गइसकेका व्यक्तित्वहरूको लागि चाहिँ यो पनि सकारात्मक ऊर्जा हुन्छ, यो पनि राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यस्तो खालको युगहरू बनिरहेकै अवस्था देखिन्छ। त्यसैले हामी के भन्छौँ भन्दा विद्यार्थी भाइ बहिनीहरू, तपाईँ विद्यार्थी भिसा, भाषा अध्ययन कुनै पनि माध्यमले वैदेशिक रोजगारको योग बनाउन चाहनुहुन्छ, श्रावण महिनामा केही सहज वातावरण रहनेछ। पहिले नै विदेशमा रहने तुला राशिको लागि पनि केही सहज किसिमको परिस्थिति तपाईँको लागि रहनेछ भन्ने यहाँ ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अर्को कुरा हामी विशेष गरेर तपाईँहरूको लागि पञ्चमी स्थानमा राहु गएर बसेका छन्। पञ्चमी स्थानको राहु ग्रहले तपाईँको सन्तान जन्माउने अवस्थामा हुनुहुन्छ भने सन्तानको सर्जरी भएर हुनसक्छ तुला राशिको लागि। प्रेममा हुनुहुन्छ, तपाईँको अविवाहित हुनुहुन्छ, प्रेममा खटपट हुन्छ, त्यो ख्याल गर्नुपर्छ। विवाहित हुनुहुन्छ, वैवाहिक जीवनमा केही असहज किसिमको वातावरण आउन सक्छ, त्यो ख्याल गर्ने। र तपाईँ प्राविधिक विषय, IT, technical, computer आदि विषयहरू अध्ययन गरिराख्नु भएको छ, तुला राशि प्राविधिक क्षेत्रका विषयहरूबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, त्यो राम्रो पक्ष हुन आउन सक्छ। र विशेष गरेर यो पञ्चमी स्थानको राहु ग्रहले तपाईँहरूको लागि पढाइमा डिसब्यालेन्स गर्छ र आफ्नो बौद्धिकतालाई डिसब्यालेन्स गर्छ। त्यसैले कुनै पनि काम गर्दा सोच विचार गरेर नआत्तिकन बुझेर त्यसरी अगाडि बढ्नुभयो भने तुला राशि राम्रो हुन्छ। त्यसैले आफ्नो बौद्धिक क्षमता, आफ्नो तार्किक क्षमता, आफ्नो ज्ञान सबै कुराहरूलाई तपाईँले चाहिँ राम्रोसँग मेन्टेन गर्नुभयो भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोला, तपाईँलाई मेरो यो सल्लाह रहेको छ। छैटौँ स्थानमा शनि गएर बस्नुभएको छ। छैटौँ स्थानको शनि ग्रहले यानि कि तपाईँको लागि शत्रु परास्त गर्न सकिन्छ। मुद्दा मामिला आदि क्षेत्रमा तपाईँको जित हासिल रहनेछ। हिजोको दिनमा तपाईँलाई नराम्रो सोच्ने शत्रुहरू तपाईँको शरणमा पर्नेछन्, घुँडा टेक्नेछन्। तपाईँको विजय हासिल हुने दिन र सुनौलो अवसर मिलिरहेको छ। सवारी साधनको सुख तपाईँलाई रहन्छ। छैटौँ स्थानको बसेको जुन शनि ग्रहले तपाईँलाई सवारी साधन, गाडीहरूको सुख सुविधा तपाईँलाई चाहिँ यसले दिन्छ र यहाँनिर सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले हामी भन्न चाहन्छौँ, जति पनि तपाईँको चाहिँ तुला राशिको व्यक्तित्व रहनुहुन्छ, छैटौँ स्थानको शनि ग्रहको प्रभावले गर्दा तपाईँको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि वैदेशिक रोजगार जान चाहनेहरूको लागि यसले विदेशको योग पनि बनाइरहेको हुन्छ, बाहिर पनि जान सक्नुहुन्छ, राम्रो पक्ष हुन्छ। घरभन्दा बाहिरको कर्मबाट राम्रो सफलता लिन सक्नुहुन्छ। रोगमा स्वास्थ्यमा केही सुधार रहनेछ। विगत लामो समयदेखि विभिन्न रोगले ग्रस्त रहनुहुन्थ्यो, त्यो स्वास्थ्यमा तपाईँको सुधार रहनेछ, त्यो पनि राम्रो पक्ष आउन सक्ने अवस्था तपाईँको लागि देखिन्छ। शनि ग्रह जब छैटौँ भावमा रहन्छ, शनि ग्रहले तपाईँलाई के गर्छ? त्यही गर्छ। शनि ग्रहले विभिन्न प्रतिस्पर्धामा तपाईँलाई सफलता प्राप्त गर्छ। व्यापार व्यवसायमा तपाईँले सफलता प्राप्त गर्न सकिन्छ। आफ्नो नोकरीहरू पेसा व्यवसायमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। ऋण, रोग र मुद्दा मामिला आदि क्षेत्रमा विजय हासिल प्राप्त गर्न सक्नुहुन्छ। यी विविध पाटोहरू तपाईँको लागि सकारात्मक रहन्छन् भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी रूपरेखा यहाँ देख्न सकिन्छ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा चर्चा र परिचर्चा गरिरहेकै छौँ। 2083 साल श्रावण महिनाको मासिक राशिफलको बारेमा चर्चा गर्छौँ। अब यो शुक्र ग्रह 12औं भावमा रहेको छ। लग्नको मालिक पनि हो, अष्टम भावको मालिक पनि हो। साउन महिनामा तुला राशिलाई टाउको दुख्ने, शिर सम्बन्धी समस्याहरू अलि बढी हुन सक्छ। तपाईँहरूलाई छिटो झनक झनक रिस उठ्ने र अनावश्यक तपाईँलाई तनावहरू उत्पन्न हुने हुन सक्छ र वैवाहिक जीवन प्रेम सम्बन्धको कुराहरूमा खटपट बनाउँछ, किनभने शुक्र भनेको प्रेमको कारक पनि हो र भौतिक सुख सुविधा त्यति राम्रो हुन दिँदैन, किनभने शुक्र भनेको भौतिक सुख सुविधा हो। त्यसैले यी कुराहरू ख्याल गर्ने। त्यसैले शुक्रले हेर्ने भनेको यौन चाहनाको कुराहरू हेर्छ, प्रेमको कुराहरू हेर्छ, काम वासनाको कुराहरू हेर्छ र यो संसारमा जति पनि छन् विलासिताको वस्तुहरूको उत्पादन र ती विलासिता वस्तुहरूको चिजको बारेमा अध्ययन गरिरहेको हुन्छ। त्यो क्षेत्रमा अलिकति तुला राशिको लागि श्रावण महिनामा त्यति राम्रो देखिएको छैन। त्यसैले तपाईँको आफ्नो वैवाहिक जीवनको कुरा होस्, प्रेमको कुराहरू होस्, यी कुरामा तपाईँ सतर्क र सावधानी रहनुपर्छ। जोगिएर बचेर सोच विचार गरेर अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूलाई हाम्रो सल्लाह सुझाव रहेको छ। त्यसरी अगाडि बढ्नुहोला। स्वास्थ्यहरूको लागि विशेष ख्याल गर्नु पर्यो। लग्नको मालिक शुक्र 12औं भावमा गएर बस्यो भने यसले चाहिँ तपाईँको स्वास्थ्यमा नकारात्मक किसिमको प्रभावहरू पार्न सक्ने हुन्छ, बढी समस्याहरू ल्याउन सक्ने हुन्छ। यो कुरालाई मध्यनजर गरेर अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय तुला राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा बताइरहेका छौँ कि श्रावण महिनाको मासिक राशिफल 2083 सालको बारेमा चर्चा गर्छौँ। तपाईँ तुला राशि हुने व्यक्तिहरू मीन राशिसँगको वैवाहिक जीवन त्यति राम्रो हुँदैन, मीन राशिसँगको तपाईँको पार्टनर जीवन त्यति राम्रो हुँदैन। त्यसैले सावधानी भएर अगाडि बढ्नुहोला र मीन राशिसँगको वैवाहिक जीवन, पार्टनर जीवनको कामहरू अगाडि नबढाउँदा यहाँलाई राम्रो हुनेछ। तुला राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर तपाईँको लागि चाहिँ के छ भन्दाखेरि श्रावण महिनामा 7 अङ्क लक्की रहेको छ, 3 अङ्क लक्की छ, 5 राम्रो छ, 9 अङ्क लक्की रहेको छ। यो श्रावण महिनाको लागि मात्र हो र सदैव तुला राशिको शुभ अङ्क भनेको फेरि 6 अङ्क राम्रो मानिन्छ। तुला राशिले रत्न हिरा प्रयोग गर्न सक्नुहुन्छ। हिरा रत्न लगाउनु भयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले त्यो कुरा तपाईँहरू ख्याल गरेर अगाडि बढ्नुहोला। तुला राशि विशेष गरेर तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि चाहिँ श्रावण महिनामा बिहिबारको दिन अलि मध्यम रहने भयो। बिहिबार राम्रो हुँदैन। राशिको स्वामी शुक्र ग्रह भएको हुनाले शुक्रबारको दिन तपाईँलाई अलिक केही सहजता हुन्छ, तर पनि शुक्र नीच अवस्थामा रहेको हुनाले राम्रो नराम्रो दुइटै रहन सक्ने अवस्था तुला राशिको लागि देखिएको छ। श्रावण महिनामा विशेष ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। तुला राशिलाई बढी पश्चिम दिशाको साइतहरू राम्रो र उपयुक्त मानिन्छ, त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। र तुला राशि तपाईँहरू विशेष गरेर श्रावण महिनामा राम्रो होस् र अझै सफलता प्राप्त गर्न सकौँ भन्ने यदि तपाईँको चाहना छ भने तपाईँले शुक्र ग्रहलाई राम्रो हुन बनाउनको लागि सरसफाइमा विशेष ख्याल गर्नुहोला। विपरीत लिङ्गीप्रति तपाईँको सम्मान राख्ने वातावरण तय गर्नुहोला, त्यो अनुसार अगाडि बढ्नुहोस्, राम्रो सफलता लिन सक्नुहुन्छ। र गरिरहेको कामलाई निरन्तरता दिनुहोस्, समय तालिका बनाएर अगाडि बढ्नुहोस् र कामलाई तपाईँले पूजा गर्नुहोस्, अनि तपाईँले अवश्य सफलता लिन सक्नुहुन्छ। अब त्यसपछि साउन महिनामा विशेष गरेर तुला राशि हुने व्यक्तिहरूको लागि चाहिँ कुन कुन दिनहरू राम्रा रहेका छन्, कुन कुन गतिहरू राम्रा छन्। त्यो गतेको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। र साउन महिनाको 1 गतेको दिनमा तुला राशि हुने व्यक्तिहरूको लागि राम्रो छ, 2 गतेको दिनमा राम्रो छ, 3 र 4 गते राम्रो देखिन्न, 5 गते आधा राम्रो र आधा नराम्रो देखिन्छ, 6 गतेको दिनमा धेरै राम्रो छ, 7 गते राम्रो छ, 8 गते राम्रो, 9 गते पनि राम्रो, 10 गते राम्रो, 11 गते राम्रो रहेको छ। त्यसैगरी 12 गते राम्रो, 13 गते राम्रो रहेको छ र त्यसैगरी 14 गते राम्रो छ, 15 गते राम्रो छ, 16 गते पनि राम्रो रहेको छ, 17 गते राम्रो छ, 18 गते पनि राम्रो छ, 19 गते राम्रो छ र 20 गते राम्रो छ, 21 गते राम्रो छ, 22 गते राम्रो छ, 23 गते राम्रो छ, अनि 22 गते राम्रो छैन, 23 गते राम्रो छैन, 22 र 23 गते नराम्रो छ र त्यसैगरी 24 गते राम्रो छ, 25 गते राम्रो, 26 र 27 तपाईँको राम्रो छ, 28 गते राम्रो, 29 गते राम्रो रहेको छ, 30 गते राम्रो छ, 31 गतेको दिनमा नराम्रो रहेको छ। र त्यसैले यी राम्रा भनेका दिनहरूमा तपाईँलाई राम्रो हुन्छ, नराम्रो भनेका दिनमा केही नराम्रो हुन्छ। नराम्रो भनेको दिनमा पनि केही कामहरू गर्नु पर्यो भने आफूलाई मनपर्ने देवताको नाम, अग्रज व्यक्तिको आशीर्वाद लिनुहोस् र कुलदेवताको स्मरण गरेर अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय तुला राशिका व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2083 साल साउन महिनाको मासिक राशिफल विक्रम सम्वत 2083 सालको बारेमा चर्चा र परिचर्चा गर्यौँ। आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ र भाग्य रेखा जान्न चाहनुहुन्छ, यो वाट्सएप नम्बर हो, सिधै यहाँले फोन गर्नुहोस् 9847844095। यो नम्बरमा वाट्सएप गर्नुहोस् अथवा फोन गर्नुहोस्, ग्रहदशा हेराउनुहोस्। आजलाई भने तपाईँ सम्पूर्ण हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।